53, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65.
प्रभा, दुईजना एकै ठाउँमा नबसौँ न।
ल ल, म जान्छु। तिमी को हो? तिमी त हामीसँग खेलेको थिएनौ होइन?
मेरो नाम अस्मिता। मेरो साथी कोही छैन, मसँग खेल्न जाऊँ न।
लु, ऊ को हो?
खै, मैले पनि चिनेको छैन।
तिमी को हो? तिमीलाई त हामीले पहिला कतै देखेको थिएन।
म माथि गाउँको हो। मेरो नाम अस्मिता।
छ्या, तिमीलाई त राम्ररी नै खेल्न आउँदैन। म लुकेको कति भइसक्यो।
म एक्लै छु, मसँग खेल्न जाऊँ न। मलाई पनि तिमीहरू जस्तै साथी चाहिएको छ।
ऊ को हो? तिमीहरू चिन्छौ?
अह, छैन हौ।
जाऊँ न मसँग खेल्नलाई।
लौ, कहाँ जाने?
ए चुप न, बिचरी एक्लै भएर साथी खोज्दै आएकी होला के, गइदिउँ न त।
ल ल, जाउँ न त।
ओइ, तिमीहरू एकछिन रुक। तिमीहरू कहाँ हिँडेको?
तपाईँ को हो र? हामी जहाँसुकै जाऊँ।
तिमीहरू यो बाटो नजाऊ, यो बाटोमा धेरै नै खतरा छ।
हँ, के भनेको?
ए, जाउँ न।
तिमीलाई मेरो कुरा पत्यार लागेन? यो बाटो जो जो मान्छे गएको छ नि, तिनीहरू कोही फर्केर आएको छैन।
होइन, तपाईँले के भन्न खोज्नु भएको?
यो बाटोमा एक आमा र एक छोरी भिरबाट हान फालेर मरेका छन्।
किन र? कसरी धक्का दिएर मारेका हुन् र?
यो ठाउँको मुखियाले उनको छोरासँग नराम्रो नाजायज सम्बन्ध छ भनेर गाउँ समाज लाएर मारिदिएका हुन्।
अनि आमा सँगसँगै छोरीलाई चाहिँ किन मारेको नि?
किनकि तिनीहरू दलित परिवारको थिए।
नाइ, यो कुरा सत्य होइन।
त्यो मान्छेले तिमीलाई झुटो बोलेर फसाउन खोजेछ। त्यो मान्छे एउटा हत्यारा हो। तिमीलाई झुट बोलेर मार्न खोजिरहेछ।
सीमा, जाउँ, यहाँ नबसौँ।
छोरी।
म तपाईँको छोरी होइन। को हो तपाईँ?
सीमा, हामी फर्क्यौँ।
म यो मान्छेलाई चिन्दिनँ।
छोरी, मैले तेरो बाचा पुरा गरेँ नि।
के हो छोरी?
आमा, हामी तल्लो जात भएर हो, मसँग किन कोही खेल्न र बोल्न मान्दैन?
होइन छोरी, हामी पनि मान्छे नै हो, तर यो समाजमा मानवता हराएर मात्र हो।
आमा, मलाई किन कसैले घरभित्र छिर्न पनि दिँदैनन्? मैले छुको पानी पनि खाँदैनन्।
मलाई हेर त, म तेरो आमा हो। अब हामी छुट्टै संसार बनाउनु पर्छ।
कसरी आमा?
चुप, यो तँलाई मेरो बाचा भयो।
आमा, तिनीहरू त सुते त।
उता हेर त, अब तिनीहरू पनि सधैँको लागि तेरो साथी भए।